साथीहरू, आज फेरि पनि एउटा नयाँ भिडियोमा आइसकेको छु र तपाईहरुलाई स्वागत गर्दछु मेरो युट्युब च्यानलमा। आजको भिडियोमा म तपाईहरुलाई तपाईको ड्राइभिङ लाइसेन्स प्रिन्ट भएर आएको छ कि छैन भन्ने कसरी चेक गर्ने त्यसको बारेमा बताउन गइरहेको छु। तपाईको ड्राइभिङ लाइसेन्स प्रिन्ट भएर आएको छ कि छैन त्यसो चेक गर्ने एउटा प्रक्रिया रहेको छ। त्यो बुझाउन लागि म तपाईहरुलाई आफ्नो ल्यापटपको स्क्रिन सेयर गर्दैछु। यो प्रोसेस चाहिँ तपाईले आफ्नो मोबाइलमा वा ल्यापटप पिसी जेबाट पनि गर्न सक्नुहुन्छ। म चाहिँ तपाईलाई आफ्नो ल्यापटपबाट गरेर देखाउन गइरहेको छु। तपाईको ड्राइभिङ लाइसेन्स प्रिन्ट भएर आएको छ कि छैन भन्ने चेक गर्नको लागि सबभन्दा पहिले हामी साइट खोल्छौँ, dotm.gov.np। यो साइट खोल्नुहोला र साइट खोल्ने बित्तिकै जुन यो पेज खुलेको छ यसमा तलतिर आउनुहोला र यहाँ चाहिँ लेखेको छ सवारी चालक अनुमति पत्र स्मार्ट कार्ड प्रिन्ट स्थिति। तपाईको चालक परिचय पत्र खोज्नुहोस्। यहाँ तल लेखिरहेको छ ड्राइभिङ लाइसेन्स नम्बर। तपाईले आफ्नो ड्राइभिङ लाइसेन्स पास गरिसकेपछि तपाईले त्यसको दस्तुर बुझाउनु पर्ने हुन्छ र त्यो बुझाएपछि तपाईले त्यहाँबाट एउटा रसिद पाउनुहुन्छ, त्यसमा तपाईको ड्राइभिङ लाइसेन्स नम्बर लेखेको हुन्छ। त्यो ड्राइभिङ लाइसेन्स नम्बर चाहिँ यहाँ लेख्नुहोला। म चाहिँ यहाँ आफ्नो लाइसेन्स नम्बर राखेर तपाईहरुलाई देखाइरहेको छु। यहाँ चाहिँ मैले आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर राखिसकेँ। जसरी तपाईको लाइसेन्समा ड्यास जहाँ जहाँ दिएको छ, जहाँ जे नम्बर छ, एक्ज्याक्ट लाइसेन्समा नम्बर र ड्यास सब मिलाएर राख्नुहोला। मैले चाहिँ यहाँ आफ्नो राखिसकेँ। अनि लाइसेन्स नम्बर राखिसकेपछि यहाँ लेखिरहेको छ अवस्था जाँच गर्नुहोस्। यो अवस्था जाँच गर्नुहोस्मा क्लिक गर्नुहोला। ल क्लिक गर्ने बित्तिकै यहाँ लेखिरहेको छ मेरो नाम देखाइसक्यो, प्रकारमा लाइसेन्स रिन्युअल, मैले आफ्नो रिन्युअलको लागि दिएको थिएँ, त्यो स्थिति देखाइरहेको छ। र प्रेषण मिति कुन डेटमा मेरो प्रिन्ट भएर आएको छ त्यो डेट पनि यहाँ लेखिरहेको छ। अनि त्यस्तै शाखा पठाइयो, तपाईको लाइसेन्स कुन शाखामा गएको छ त्यो शाखा पनि यहाँ देखाइरहेको छ। मेरो चाहिँ यहाँ वीरगञ्जको अफिसमा आएको छ, मेरो वीरगञ्ज लेखिसक्यो। त्यस्तै तपाईले पनि आफ्नो लाइसेन्स नम्बर राखेर आफ्नो लाइसेन्स प्रिन्ट भएको नभएको त्यसको स्थितिबारे जानकारी लिन सक्नुहुन्छ। आशा गर्दछु भिडियो राम्ररी बुझ्नुभयो होला र भिडियो सम्बन्धी कुनै समस्या छ भने तल कमेन्ट गरेर मसँग सोध्नुहोला र यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छिट्टै नै फेरि नयाँ भिडियोमा भेटौँला। धन्यवाद।